प्रभावशाली प्रदर्शनमा नेपाल टी20 एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा ओमानलाई 38 रनले हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अपराजित नेपालले बलियो ओमानलाई हराउँदै ट्रफी जित्ने सम्भावनालाई पनि मजबुत बनाएको छ। नेपाल र ओमान दुवै विश्वकपमा प्रवेश गरेका छन्। घरेलु टिम ओमानलाई हराउन कुशल भुर्तेलको ब्याटिङ र गुलसनको प्रदर्शन उत्कृष्ट रह्यो। जितको लागि 152 रनको लक्ष्य पछ्याएको ओमान 20 ओभरमा 9 विकेट गुमाउँदै 113 रनमा समेटिएको थियो। ओमानका ब्याटरहरू नेपाली बलर विरुद्ध खुलेर ब्याटिङ गर्न सकेनन्। खराब सुरुवात गरेको ओमानले 27 रन जोड्दा 3 विकेट गुमाएको थियो। ओपनर तथा कप्तान जतिन्द्र सिंह 14 रन जोडेर सोमपाल कामीको बलमा दिपेन्द्र सिंह ऐरीद्वारा क्याच आउट भए। लगत्तै अहमद मिर्जा 4 रनमा आउट भए। उनी नन्दन यादवको बलमा आउट भएका थिए। नेपाल निरन्तर विकेट झार्न सफल रहँदा अमिर कालिमलाई दिपेन्द्रले रन आउट गरे। उनले मात्र 1 रन बनाएका थिए। आर्यन विष्ट 21 रनमा सन्दीप लामिछानेको शिकार बने। पाँचौं विकेट गुलसनले लिए। उनले 1 रन बनाएका नदिम खानलाई बोल्ड आउट गरे। 9 ओभरमा 3 बलमा 5 विकेट गुमाउँदै ओमानले मात्र 41 रन बनाउँदै कमजोर प्रदर्शन गर्यो। ब्याटिङमा सङ्घर्ष गरेको ओमानले ठूलो साझेदारी बनाउन सकेन। 14औं ओभरको चौथो र पाँचौं विकेटमा गुलसनले लगातार 2 विकेट लिए। मोहम्मद नदिम 25 रनमा र जितेन रामनन्दी रनको खाता नखोली आउट भए। 7 विकेट गुमाउँदै ओमानले 70 रन बटुल्यो। आठौं विकेटका लागि विनायक शुक्ला र सुफियान मोहम्मदले 33 रनको साझेदारी गरेपछि विनायक 32 रनमा र सुफियान 9 रनमा आउट भए। सकिल अहमद अभिजित 8 र शाह फैसल 3 रनमा अभिजित रहे। बलिङमा गुलसनले 4 ओभरमा 31 रन दिएर 3 विकेट लिए। सोमपाल र नन्दनले 2-2 तथा सन्दीपले 1 विकेट झारे। त्यसअघि नेपालले टस जितेर ब्याटिङ रोज्यो। नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनाएको थियो। नेपालले सुरुवात राम्रो गर्यो। नेपालले पहिलो पावर प्लेमा 52 रन जोड्यो। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटको लागि 61 रनको साझेदारी गरेका थिए। आसिफ 24 रन जोडेर आठौं ओभरमा नदिम खानको बलमा आउट भए। ओमानलाई ब्रेक थ्रु दिएका नदिमले पहिलो विकेट लिँदै उत्कृष्ट बलिङ गरे। उनी पहिलो 4 विकेट लिन सफल रहे। आसिफ आउट भएपछि नेपालले लगातार 2 महत्त्वपूर्ण खेलाडी गुमायो। कप्तान रोहित पौडेल 1 रनमा र दिपेन्द्र सिंह ऐरी 2 रनमा नदिमकै बलमा आउट भए। यो छनौटमा ब्याटिङमा जम्न नसकेका युवा ब्याटर कुशल मल्लले टी20आईमा 1000 रनको सफलता प्राप्त गरे। ओमान विरुद्ध 4 रन जोडेपछि उनले 1000 रन पूरा गरेका हुन्। नेपालको लागि टी20आईमा 1000 रन प्रहार गर्ने कुशल मल्ल पाँचौं नेपाली खेलाडी हुन्। उनी टी20आईमा 1 शतक र 4 अर्धशतक बनाएका छन्। क्रिजमा उनी हिजो पनि टिक्न सकेनन्, मात्र 7 रन जोडेर चौथो विकेटको रूपमा आउट भए। उनलाई पनि नदिमले नै पेभिलियनको बाटो देखाएका थिए। कुशल आउट हुँदा नेपालले 11 ओभरमा 4 बलमा 81 रन बनाएको थियो। क्रिजमा टिकेका ओपनर कुशल भुर्तेलले 38 बलमा 5 चौका र 1 छक्कासहित अर्धशतक बनाए। उनको यो टी20आईमा 13औं अर्धशतक हो। कुशलले आदिल आलमसँग मिलेर 5 विकेटका लागि 40 रनको साझेदारी गरे। 16 रन जोडेका आदिल ठूलो सट खेल्ने क्रममा सुफायान मोहम्मदको बलमा क्याच आउट हुन पुगे। यतिखेर नेपालले 5 विकेट गुमाउँदा 121 रन बनाएको थियो। यसपछि जितेन रामानन्दीले कुशल भुर्तेललाई आउट गर्दै ठूलो विकेट लिए। कुशलले 51 बल खेल्दै 7 चौका र 1 छक्कासहित 69 रनको उत्कृष्ट पारी खेले। यो खेलमा पनि गुलसनले आफ्नो भूमिका निभाए। 10 बलमा 2 पावरफुल छक्कासहित 18 रन बनाउँदै मेहमुदको बलमा पेभिलियन फर्किए। बलिङमा नदिम खान नायक बने। 4 ओभरमा 20 रन खर्चेर नेपालको सुरुवाती 4 विकेट लिए। सुफियान महमुद र जितेन रामानन्दीले समान 2 विकेट लिए। नेपाल र ओमान यो खेल अगाडि नै फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुने विश्वकपमा छनौट भइसकेका थिए। लगातारको चौथो जितमा नेपाल 8 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। ओमान 6 अङ्कसहित दोस्रो स्थानमा तल झरेको छ। नेपालले अब अन्तिम खेलमा शुक्रबार सामोआसँग प्रतिस्पर्धा गर्नेछ।